प्रतिगामी षड्यन्त्रका विरुद्ध जनपरिचालन कार्यक्रम भन्दै नेपाल कम्युनिस्ट पार्टी एमाले शनिबार देशव्यापी रूपमा अधिकांश जिल्ला सदरमुकाम र ठूला सहरमा जनसभा सम्पन्न गरेको छ। 2 महिना अघि भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध मुर्दाबाद र देश छाड्नु पर्ने सम्मका अप्रिय नाराबाजी लागेका जिल्ला र सहरमा एमालेका नेता कार्यकर्ताहरूले नेकपा एमाले जिन्दाबाद सहित ओलीको जय जयकारको नारा घन्काए। सुशीला कार्की नेतृत्वको जेनजी सरकारले घोषणा गरेको चुनावमा भाग नलिने मात्रै होइन, सरकार नै असंवैधानिक र अराजक बनेको भन्दै दिनहुँ जसो आगो ओकलिरहेका ओलीले संसद पुनर्स्थापनाको देखावटी एजेन्डा सहित चुनावका लागि नेता कार्यकर्ता र समर्थकहरूलाई चलायमान गर्ने गरी देशभर नेता कार्यकर्ता उतारेपछि भने एमालेको देशव्यापी प्रदर्शन केका लागि थियो भन्ने प्रश्न यति बेला बहसमा छ। तत्कालीन प्रधानमन्त्री समेत रहेका ओली हरेक दिन जसो नै सरकार विरुद्ध अहिले आगो ओकलिरहेका छन्। उनी हरेक सार्वजनिक समारोहहरूमा संसद पुनर्स्थापनाको विकल्प नरहेको एजेन्डा प्रस्तुत गर्न छुटाउँदैनन्। फागुन 21 को चुनाव नजिकै रहेको अवस्थामा आफूहरूलाई स्थान हद तोकेर सरकार कस्तो चुनाव गर्दैछ भन्ने प्रश्न उनले लगातार राख्दै आएका छन्। कतिपय नेताहरूले ओलीमाथिको स्थान हदलाई संकेत गर्दै सरकारले चुनावको वातावरण नै नबनाएको दावी गर्दै आएका छन्। उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीले ओलीसहित सबै दलका शीर्ष नेताहरूसँग चुनावी संवाद गर्नुपर्ने दलिल गर्दै आएका छन्। सुशीलाले शीर्ष दलका नेताहरूको अनुहार समेत आफूलाई हेर्न मन नभएको भन्दै अभिव्यक्ति दिएको खबर बाहिरिएपछि त झन उनीहरू चिडिएका छन्। एमालेको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार जनपरिचालनका कार्यक्रम 4 चरणमा सञ्चालन भइरहेको छ। पहिलो चरणमा गत 22 गते देशैभरि वडा भेला भएको छ। 25 गते अधिकांश पालिकाहरूमा जनप्रदर्शन तथा र्यालीहरू भएका छन्। तेस्रो चरणको कार्यक्रम अन्तर्गत शनिबार जिल्लाहरूमा जनसभा भएका छन्। अब एमाले जनपरिचालनको समापन मंसिर 6 गते काठमाडौँमा विशाल जनसभा गरेर समापन गर्ने तयारी गरिरहेको छ। ओलीले पनि पटक पटक एमालेमा कति जेनजी युवा छन् भन्ने कुरा मंसिर 6 को जनसभाले देखाइदिने बताउँदै आएका छन्। उनले यसलाई अहिलेसम्मकै ठूलो जनसभा हुने पनि दावी गरेका छन्। तर एमालेका यी प्रदर्शन र सभाहरूलाई भने चुनावी तयारीका रूपमा हेरिएको छ। उनीहरूले बाहिरी रूपमा संसदलाई जोड दिए पनि एमाले चुनावबाट नभाग्ने पार्टी भन्न छुटाउने गरेका छैनन्। यसैले शनिबारका 77 जिल्ला स्तरीय सभाहरूमा संसद पुनर्स्थापनालाई जोड दिए पनि जनताले आफूहरूप्रति देखाउने सद्भावको परीक्षण तथा पार्टी संगठनलाई निर्वाचन पूर्व तयारी मोडमा पुगेको संकेत दिएको विश्लेषण गरिएको छ। एमालेका यी सबै कार्यक्रमहरूलाई केलाउँदा एमालेको यस देशव्यापी अभियानको मुख्य उद्देश्य संसद पुनर्स्थापनाको नारालाई जोड दिनु मात्र नभई पार्टी संगठनलाई आसन्न निर्वाचनका लागि तयार पार्नु पनि रहेको अनुमान गर्न कठिन छैन। एकातिर सरकारको चर्को आलोचना गर्दै चुनावमा भाग नलिने संकेत गर्ने, अर्कोतिर चुनावको मुखमा आएर देशव्यापी सभा र जनपरिचालन गर्नु एमालेको भित्री रणनीतिकै उपज हो। यसरी हेर्दा अदालतमा विचाराधीन संसद पुनर्स्थापना र सरकार गठन विरुद्धका रिटमा आफू अनुकूलको आदेश नआए एमालेसँग सरासर चुनावमा होमिनुको विकल्प छैन। एमाले जस्तो विघटित संसदमा दोस्रो ठूलो दलका लागि चुनाव बहिष्कार गर्नु राजनीतिक रूपमा आत्मघाती कदम हुन सक्छ। त्यसैले सार्वजनिक रूपमा चुनावको विरोध गरे पनि भित्री रूपमा एमाले चुनावको तयारीमा जुटेको देखिन्छ। यी सभाहरूलाई एमाले प्रति जनताको सद्भाव र समर्थन कति छ भन्ने मापन गर्ने अवसरका रूपमा हेरिएको छ। सँगै जेनजी आन्दोलनमा दमन गरेको आरोप खेपिरहेको एमाले नेतृत्व आफ्नो प्रभाव पुनर्जीवित गर्न जागी परेको छ। देशव्यापी रूपमा वडादेखि जिल्ला तहसम्मका कार्यक्रमहरूले पार्टी संगठनलाई चलायमान बनाएको छ। यसलाई कार्यकर्ताहरूलाई रिचार्ज गर्ने र चुनावका लागि मनोबल उच्च राख्ने एउटा महत्त्वपूर्ण पाटोका रूपमा हेरिएको छ। मंसिर 6 को काठमाडौँको जनसभाले पनि एमालेको शक्ति प्रदर्शन गर्ने र कार्यकर्ताहरूलाई थप ऊर्जा प्रदान गर्ने रणनीतिकै रूपमा हेरिएको छ। जनसभा र र्यालीहरू मार्फत एमाले आफ्नो एजेन्डाहरू सिधै जनतासम्म पुर्याएको छ। यसले मतदाताहरूलाई आकर्षित गर्ने र पार्टीको पक्षमा माहौल सिर्जना गर्ने प्रयास गरेको समेत विश्लेषण गरिएको छ। चुनावको वातावरण नबनाएको र स्थान हद तोकेको भन्दै सरकारको आलोचना गर्नुले एमाले सरकारमाथि दबाव बढाउन चाहन्छ भन्ने पनि देखिन्छ। यसलाई सरकारलाई एमालेका माग सम्बोधन गर्न वा चुनावी प्रक्रियामा नरम बन्न बाध्य पार्न रणनीतिका रूपमा हेरिएको छ। सार्वजनिक रूपमा सरकारको चर्को विरोध र संसद पुनर्स्थापनाको माग गरे पनि भित्री रूपमा एमाले आसन्न निर्वाचनको लागि आफ्नो संगठनलाई चुस्त दुरुस्त बनाउँदै जनमत आफ्नो पक्षमा पार्ने प्रयासमा जुटेको छ। विश्लेषक भन्छन्, एमाले सरकारप्रति आक्रामक देखिनुको एक मात्रै कारण भनेको जाँचबुझ आयोगबाट ओलीलाई देखिएको खतरा मात्रै हो। राजनीतिक विश्लेषकहरूले यसलाई एमालेको एक तीर दुई निशानको रणनीतिका रूपमा व्याख्या गरिरहेका छन्।